नमस्ते, नयाँ पुस्तामा स्वागत छ। आज हामी भूकम्पपछिको अवस्थाका बारेमा कुरा गर्दैछौँ। 5 मिनेट सँगै बसौँ ल। परिवारबाट टाढा, दिपेनका सपना। यचु महर्जनको घर 3 वर्ष अगाडिको भूकम्पले भत्कियो। त्यसपछि दुःखमा झन दुःख थपियो। अहिले यचु पढ्नका लागि आफ्नो परिवारबाट टाढा बस्न बाध्य हुनुहुन्छ। हँसिली यचु महर्जनभित्र निकै पीडा लुकेको छ। 9 वर्षकी यचु यति बेला आफ्नो विद्यालय बिदा भएर मात्र आफ्नो आमासँग बस्न पाउनु भएको हो। स्कुल खुलेपछि यचु ललितपुरको गोदावरीमा रहेको लाइफ भिजन एकाडेमीमा नै बस्नुहुन्छ। यो स्कुलमा यचुले निशुल्क पढ्न पाउनुहुन्छ। यचुको घरमा गरिबी छ। यही बाध्यताले गर्दा नै यचु सानै उमेरमा आफ्नो परिवारबाट टाढा बस्नु परेको छ।
मलाई एकदम याद आउँछ घरको।
ललितपुरको बागडोलमा जस्ताको टहरामा बस्छ यचुको परिवार। यचुको आमा घर परिवार धान्न ब्याग सिलाउने काम गर्नुहुन्छ अनि बुबा चाहिँ बिरामी। घरको सबै खर्च यसरी नै ब्याग सिलाएको पैसाबाट टार्नुपर्छ।
विशेष गरी चाहिँ अब नानीलाई सपोर्ट भएको छ। मैले यहाँ काम गर्दाखेरि चाहिँ अब यहीँको स्कुलले पढाइदिनु भएको छ होइन। अब अहिलेसम्म जे होस् मैले कुनै पनि पे गर्नु परेको छैन। यहीँको अफिस अब यही यसैले खोलेको स्कुल भएर हुनसक्छ, नानीलाई फ्रीमा पढाउन पाएको छु, सबभन्दा ठुलो कुरो त्यही।
हौसला क्रिएटिभ्स भन्ने संस्थाले लीला जस्ता धेरै आमाहरूलाई आफ्नो छोराछोरीको इच्छा पूरा गर्न सहयोग गरिरहेको छ। यहाँ उनीहरूलाई पहिले निशुल्क सिलाइ बुनाइको तालिम दिइन्छ र मन लाग्ने जतिले यहाँ नै काम गर्न पनि पाउँछन्। उनीहरूलाई काम गरे बापत मासिक तलब पनि दिइन्छ।
मेरो लागि स्कुलको सामानहरू किन्न नसकेर त्यही दुःख भइरहेछ। योपालि मम्मीको ब्याग सिलाएर आएकोबाट त्यही किनिरहेको छु।
हामीले यो ट्रेनिङ दिएपछि उहाँहरूलाई सामानहरू बनाउनुहुन्छ, हामीले डिजाइन गर्छौँ। सामानहरू बनाएपछि त्यो सामानहरूको प्रफिट सेल्सहरू चाहिँ उहाँलाई सपोर्ट गर्नुहुन्छ र उहाँको बालबालिकालाई जो उहाँहरूले पढिराख्नु भएको छ स्कुलमा उहाँलाई सपोर्ट हुन्छ, किनभने उहाँले स्कुल फिस तिर्नु पर्दैन बच्चाको। त्यो गर्ने बित्तिकै automatically they have more to save के। सो त्यस कारणले गर्दा चाहिँ त्यसले चाहिँ फाइनेन्सियली चाहिँ धेरै नै हेल्प हुन्छ उहाँहरूलाई।
सपना इन्जिनियर बन्ने हो दिपेनको। त्यसका लागि अहिलेदेखि काम थालिसक्नु भएको छ।
मेरो 1 क्लास 2 क्लासदेखि नै एकदम इन्ट्रेस्ट थियो साइन्समा चाहिँ। इन्ट्रेस्ट चाहिँ कसरी भयो भन्दाखेरि मलाई स्क्रुड्राइभर हातमा परेपछि चाहिँ पुरानो बिग्रेको सामानहरू खोल्ने अनि भित्र के छ हेर्ने भनेर हुन्थ्यो। अनि त्यस्तै गर्दा गर्दै चाहिँ मैले एक दिन बल्ब ब्याट्रीमा बल्ब जोडेर बाल्न थालेँ। अनि त्यो फर्स्ट टाइम गर्दाखेरि चाहिँ एकदम रमाइलो लाग्यो अनि झन् धेरै गर्न मन लाग्यो। यो एक्सपेरिमेन्ट गर्दा गर्दै चाहिँ मैले यो धाराको पार्टमा चाहिँ गन पाउडर राखेर यताउता गरेर प्रेस गर्दाखेरि माथिपट्टि मेरो हात एक्सिडेन्टली त्यसमा गन पाउडरको अमाउन्ट बढी भएको हो कि के भएको मलाई एक्ज्याक्ट थाहा छैन त्यसको कारण, तर मैले एक्सपेरिमेन्ट गर्दा गर्दै मेरो हातमा यसरी एक्सिडेन्ट हुन पुगेको थियो। फ्यामिलीले अब मोटिभेट गर्नुहुन्छ अनि पैसाहरू दिएर सपोर्ट गर्नुहुन्छ। टिचरहरूले चाहिँ राम्रो भन्नुहुन्थ्यो, मलाई इन्सपायर पनि गर्नुहुन्थ्यो। अनि कोही कोही साथीहरू चाहिँ हाँसिदिन्थे, जिस्काउँथे मलाई, तैँले पनि गर्छस् र यस्तो भनेर। अनि कोही कोहीले चाहिँ होइन तिमीले गर्छौ, तिमी गर, तिमीले गर्छौ भन्थ्यो। तर जसले जे भने पनि म चाहिँ आफ्नो काम गरिराख्थेँ। साथीहरू चाहिँ अब कोही कोही चाहिँ अब हाँसिदिन्थे अनि कोही कोहीले चाहिँ इन्सपायर गर्थे, गर गर तैँले गर्न सक्छस् भन्थे साथीहरूले। अनि अब उनीहरूले जस्तो रियाक्ट गरे पनि म चाहिँ आफ्नो काममा चाहिँ रिसर्चहरू गर्दै गएँ। मलाई चाहिँ फ्युचरमा पनि यस्तै गर्दै गएर मलाई इन्जिनियरिङ गर्न मन छ र मेकानिक्समा चाहिँ एकदम धेरै इन्ट्रेस्ट छ। अब यसलाई नै म लिएर अघि बढेर मेरो फ्युचर बनाउनेछु।
हस् त, आजको लागि यति नै। नयाँ पुस्ता हेरिदिनु भएकोमा धेरै धन्यवाद। अर्को अङ्कमा फेरि भेटौँला। Bye bye.